म दुर्योधन बस्नेत। म आज यतिखेर यो शुक्रराज शास्त्रीको शालिग अगाडि उभिएर शुक्रराज शास्त्रीको नेपालप्रतिको देनका बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँ देखिराख्नु भएको छ शुक्रराज शास्त्रीको शालिग र यो खरीको बोट 2007 सालमा राणाहरूले 104 वर्षको जुन कार्यकाल थियो त्यो निरङ्कुश तानाशाही शासनका विरुद्धमा नेपालीहरूले न्याय, समानता, स्वतन्त्रता पाउनुपर्छ भन्ने जुन लडाइँमा चाहिँ होमिरहनु भएको चार शहीदहरूमध्ये गङ्गालाल, शुक्रराज शास्त्री, दशरथचन्द र धर्मभक्तलाई चाहिँ राणाहरूले मृत्युदण्डको सजाय दिएका थिए। ती शहीदहरूमध्ये, महान शहीदहरूमध्ये शुक्रराज शास्त्री पनि एक महान शहीद को कोटीमा पर्नुहुन्छ। यो टेकुको जहाँ उहाँलाई यो खरीको बोट छ, त्यति बेलाकै खरीको बोट, यो खरीको बोटमा उहाँलाई झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। यहाँ मैले यहाँलाई देखाइरहेको छु यो टेकु र यहाँका बारेमा एउटा लेखिएको शिलालेख पनि यहाँ रहेको छ। यहाँ देखाइरहेको छु मैले। यो जन्म सम्वत 1950 भाद्र 13 गते बनारसमा उहाँको जन्म भएको कुरा यहाँ उल्लेख गरेको छ। त्यसै गरी 1997 साल माघ 10 गते यो यसलाई त्यतिखेर मचली भनिरहेछन्। 1997 सालमा उहाँलाई यो रुखमा झुन्ड्याएर उहाँलाई मृत्युदण्ड दिएको थियो। र आज हामीले ती चार शहीदहरू जसले आफ्नो देशको स्वतन्त्रताका लागि, आफ्नो देशको समानताका लागि जुन एउटा बलिदान गर्नुभएको थियो, त्यो बलिदानलाई, त्यो उहाँहरूको सपनालाई हामीले आज पुरा गर्यौँ कि गरेनौँ? जसले राज्य सञ्चालन गरिरहनु भयो लामो समयसम्म, उहाँहरूले देखाएको बाटोमा, उहाँहरूले चाहनुभएको यो देशका निम्ति, यो देशको उन्नति प्रगतिका निम्ति चाहनुभएको जुन एउटा सपना थियो, त्यो सपना पुरा गर्नका निम्ति उहाँहरूले आफूलाई शहादत गर्नुभयो। तर विडम्बना, दुःखको कुरा, आज उहाँहरूले चाहेको, उहाँहरूले देखेका सपनाहरू पुरा हुन सकिरहेको अवस्था छैन। त्यसैले हामीले उहाँका सपनाहरूलाई पुरा गर्नका निम्ति अग्रसर हुनु पर्नेछ। होइन भने ती शहीदहरूको रगतले हामीलाई पोल्नेछ, त्यो रगतले सराप्नेछ। त्यसैले उहाँहरूको सम्मानका खातिर उहाँहरूलाई शहीद दिवसमा माल्यार्पण गरेर, माला लगाएर मात्रै ती शहीदहरू जसले बलिदान गरे आफ्नो देशको स्वतन्त्रताका लागि, समानताका लागि, राष्ट्रियताका लागि, त्यो चाहिँ सम्मान ठहरिँदैन। त्यसैले उहाँका सपनाहरूलाई पुरा गर्न सक्यौँ भने मात्र हामीले उहाँहरूलाई सच्चा श्रद्धाञ्जली, सच्चा सम्मान गरेको ठहरिन्छ। यो कुरामा राज्य सञ्चालनको तहमा रहनेहरूले विचार गर्नुपर्ने देखिन्छ। हस्, यति भन्दै उहाँहरूको सपना पुरा गर्नका निम्ति राज्य सञ्चालकहरू पक्कै पनि लाग्नेछन् भन्दै म मेरो युट्युब च्यानल दुर्योधन बस्नेत मार्फत यहाँहरूलाई यो भिडियो देखाइरहेको थिएँ। म संजोगले यहाँ टेकु हस्पिटलमा आएको अवस्थामा मलाई शुभराज शास्त्रीप्रतिको एउटा श्रद्धा सम्मान गर्ने इच्छा जाग्यो र एउटा भिडियो बनाउने रहर लागेको हुनाले मैले यहाँहरूलाई यो भिडियो बनाएर यहाँहरू सामु प्रस्तुत गरेको छु। मेरो युट्युब च्यानल दुर्योधन बस्नेतलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुनका निम्ति यहाँहरूसँग आग्रह गर्दै यहाँहरूमाझ म बिदा हुन्छु। हस्, धन्यवाद।